जापानमा हिजोदेखि नोभेम्बर 2024 1 तारिकबाट साइकलमा चाहिँ एकदमै बढी भनौँ न एउटा नयाँ रूपमा चाहिँ नयाँ नियमहरू कडा रूपमा चाहिँ नियमहरू बनाइएको छ। सायद अलिकति बढी मात्रामा चाहिँ दुर्घटना भएर होला। हुन त हामी बढी विदेशी व्यक्तिहरू गाइकोजिनहरूले चाहिँ हामीले बढी साइकलको प्रयोग गरेका हुन्छौँ। तपाईँ हामी नै होइन, अब स्कुल पढ्न जाँदाखेरि हुन्छ, गएको जाँदाखेरि हुन्छ अथवा काम जाँदाखेरि हामीले साइकलको प्रयोग गरेका हुन्छौँ है त। हुन त जापानिजहरूले पनि बढी मात्रामा साइकलको प्रयोग गरिरहेको अवस्था हुन्छ भने सायद दुर्घटनाहरू बढी भएर दुर्घटनाहरू बढी घटेको कारणले गर्दा चाहिँ जापान सरकारले चाहिँ साइकल चलाउनको लागि चाहिँ एकदमै नयाँ नियमहरू चाहिँ हिजोबाट चाहिँ लागू गरेको छ है त। तपाईँले बाइचान्स रक्सी खाएर मात्र साइकल चलाउनु भयो भने तपाईँले जापानको पुलिसले चाहिँ तपाईँले समायो भने 3 वर्ष जेल 5 लाखसम्म चाहिँ जरिवाना पनि लेखिएको छ है त। सोचौँ त एकपल्ट, हामीलाई गएको फी तिर्नको लागि हामीले कमाएको पैसाले चाहिँ एकदम धौधौ परेको हुन्छ गएको फी पुऱ्याउन भने होइन, हामीले चाहिँ बाइचान्स रक्सी खाएर साइकल चलायो भने 5 लाख रुपियाँ कहाँबाट ल्याइदिने है त। जापानमा रुल्स भनेको रुल्स हो, नियम भनेको नियम हो है त। नियमहरू पालना गर्नुपर्छ। नियम पालना नगर्ने व्यक्तिहरूले सजाय दण्ड चाहिँ एकदम भोगेकै हुन्छ है त। र अर्को त्यसमा गएर होइन, हामी फोन जहाँ चाहिँ हामी साइकल चलाउँदै गर्दा कसैको फोन आउन सक्छ र हामी फोनमै बोल्दै जाँदा पनि गयो भने चाहिँ 3 वर्ष जेल, अनि त्यसपछि गएर जापान पुलिसले भेटायो भने त्यसरी चाहिँ 3 लाख रुपियाँ जरिवाना पनि लेखिएको छ है त। हामी होइन जहाँ जहाँ हामी पानी पऱ्यो भनेर छाता ओढेर पनि हामी साइकल चलाइरहेको अवस्था हुन्छ। त्यस्तो अवस्थामा पनि जापानका पुलिसहरूले भेटायो भने चाहिँ तपाईँले 5000 रुपियाँ पनि फाइन भन्ने कुरा आएको छ भने, अनि अर्को गएर होइन तपाईँहरू जहाँ चाहिँ कानमा एयरपोर्ट लगाएर गाना चाहिँ सुन्दै काममा पनि गइरहेको अवस्था हुन्छ, गएको गइरहेको अवस्था हुन्छ, त्यस्तोहरू भेटायो भने पनि 5000 रुपियाँ जरिवाना भनेको छ भने, बाइचान्स जस्तै अब हामीले काममा ढिलो पुग्न भनौँ न, हामी काममा अब टाइममा ननिस्किन सक्छौँ, कहिले कहिले हामीलाई ढिलो हुनसक्छ, हामी गएको पनि टाइममा नजान सक्छौँ होइन। बेला बेलामा हामी जाँदाखेरि जापानमा त्यही त हो नि, अब सिङ्गोहरू भइरहेको हुन्छ र सिग्नलहरूमा चाहिँ रातो बत्ती बल्दा बल्दा पनि ढिलो भयो भने तपाईँहरू जानुभयो भने तपाईँलाई पुलिसहरूले देख्यो भने 6000 रुपियाँ जरिवाना पनि भनिएको छ है त। एकदम ध्यान दिनु भन्न चाहन्छु। जापानमा जहाँ चाहिँ दिन प्रतिदिन सायद यो साइकल चलाउनमा चाहिँ भनौँ न बढी मात्रामा दुर्घटनाहरू भएको कारणले गर्दा होला जापान सरकारले चाहिँ अहिले विभिन्न कडा रूपमा चाहिँ नियमहरू बनाएको छ। र हुन त अहिले हामी जापानमा भएका व्यक्तिहरूलाई थाहा भइसकेको होला र कतिपय व्यक्तिहरू अहिले जापान पनि आउने प्रयासमा हुनुहुन्छ भने होइन, जापानको बारेमा चाहिँ नियमहरू बुझ्नु होला, राम्रोसँग बुझ्नु भन्न चाहन्छु। किनकि यहाँ आएर यहाँको नियम पालना गरेन भने दुःख पाइन्छ। मैले भनिसकेँ होइन, हामीले एउटा कमाएर गएको फी तिर्न त धौधौ परेको हुन्छ, आफूलाई यहाँको भनौँ न जीवनयापन चलाउनको लागि गाह्रो भइरहन्छ भने रक्सी खाएर हामीले साइकल चलायो भने 3 वर्ष जेल 5 लाख रुपियाँ जरिवाना कहाँबाट ल्याइदिने है त। हामीले एकपल्ट कल्पना गरौँ भन्न चाहन्छु। त्यसैले चाहिँ सबैजनाले चाहिँ अब अहिले जापान सरकारले बनाएको नियमहरूमा चाहिँ हामी हिँडौँ। हामी यही नियममा हिँड्यौँ भने हामीले जरिवाना पनि तिर्नु पर्दैन, हामीलाई दुर्घटना पनि हुँदैन। त्यसैले चाहिँ जापान सरकारले बनाएका यी साइकलका नियमहरू चाहिँ पालना गरौँ भन्न चाहन्छु। बाइचान्स पालना गर्नु भएन भने तपाईँलाई नै आफ्नो घाटा हुनसक्छ है त। त्यसैले व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र यी बनाएका नियमहरूको चाहिँ फलो गरौँ भन्न चाहन्छु। फलो गर्नु भएन भने तपाईँहरूलाई नै घाटा हुनसक्छ है त।